हामी जान्छ। यो छेउै छेउ लाने हो। यो ज्याकारान्डा चाहिँ हामी अलिक तल लाउँछौँ। यो अगाडि बढ्नु
सुन्नु न दाइ, ज्याकरकाण्डको बिरुवा चाहिँ अहिले फराकिलो ठाउँमा छहारी आउने ठाउँ, छहारी बन्ने ठाउँमा हाल्नु न एउटा।
हो, फराकिलोमा हाल्ने हो। छारी अलिक खुल्लामा। यो ज्याकारान्डा चाहिँ ठुलो हुन्छ क्या यो क्यामेरालाई छाता उडाइदिए।
यसको ए
काम गर।
आउनु
कोदालो हेरौँ, कोदालो। ज्याकारान्डा चाहिँ यता हाल्नु पर्छ हौ।
आज प्रसन्न हामी तिनजना।
त्यो त्यसले ओझेल अलिक तल यता आउनु। एकजना फुल त माथि ज्याकारान्डा माथि नलगाउँदै तल फेरि
माथि नगरौँ, च्यान छ क्या, च्यान छ उता माथि नजाऊ।
फेरि अलिक मिलाएर रोप्नुहोस् ल, बार पनि लाउनुपर्छ ऊ जालीवाला। ए यो जुन फुल छ यसकै लहर जाउँ न। एकजना दिपकजी तपाईँ यता आउनु। ओ सुब्रजी तपाईँ चाहिँ यता आउनु, तपाईँ र म ज्याकारान्डा
हेर्न सक्नुहुन्छ। आज चाहिँ साउनको 24 गते शनिबारको दिन बृहत श्रमदान छ है। हाम्रो चाहिँ यहाँनिर तपाईँलाई ढिम्की मन्दिर पारी यो तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ। यो समाधि स्थलहरू यहाँनिर अग्रज व्यक्तित्वहरूको समाधि स्थलहरू पनि रहेको छ।
तपाईँ चाहिँ माथि
यसरी चाहिँ हामीले आज सबैजना विभिन्न ठाउँबाट हाम्रो अग्रज व्यक्तित्व अङ्कलहरू लगायत हाम्रा साथी दाजुभाइहरू सम्पूर्णले को सहभागीमा आज चाहिँ बृहत मात्रामा हामीले बगमबेली फुलहरू चाहिँ लगाइएको अवस्था छ। हेर्न सक्नुहुन्छ है साथीहरू।
खुकुरी ल्याउनु त एउटा।
कतै कतै पनि छोड्यो क्या हो?
त्यहाँनिर केटाहरू छ।
अलिक तल छ, त्यहाँ आउनु
अलिक तल नरोप्नु न, त्यो पहिलो जान्छ हो, अलिक माथि रोप्नु।
हो र।
पर्दैन, तिमीबाट पर्दैन, धेरै पानी पऱ्यो भने चाहिँ आउनु।
एउटा कोदालो ल्याउनु।
हाँगा काटेको यो।
सुमन, एउटा कोदालो लिएर
हजुर। यो सबै
हाम्रो अग्रज व्यक्तित्वमा चाहिँ यहाँनिर हाम्रो आदरणीय अङ्कल बिके किराना पसलको भरत चामलिङ राईज्यू पनि आउनु उपस्थिति हुनुभएको छ। लगतै हाम्रो वाइसेल निकटका शुक्रराज राई पनि हुनुहुन्छ, उहाँ पनि श्रमदानमा हामीसँग आबद्ध हुनुभएको छ।
यहाँ एउटा कोदालो।
लगतै हामी यहाँनिर धेरै नै आज बृहत मात्रामा सबै युवाहरू लगायत अग्रज व्यक्तित्व अङ्कलहरू लगायत सबैजना मिलेर चाहिँ हामी यहाँनिर यो ठाउँलाई के कसरी पर्यटन प्रवर्धनको लागि सक्षम एउटा स्थल बनाउन सकिन्छ भनेर चाहिँ यसलाई आज हामी निरन्तर लागि परेर भए पनि यो कार्य गरिरहेका छौँ।
खै त यहाँ
आज वृक्षारोपण गर्ने कार्यक्रम गरिरहेछौँ
ओ सर, त्यहाँ एउटा कोदालो सानो हेर्नु त
यो हाँगा सबै जान्छ भन्ने हुँदैन है। यो जरा आएको पनि रोप्नु न एउटा एउटा हाँगाको साथमा।
त्यहाँ एउटा कोदालो छैन,
यहाँ एउटा छ, यहाँ एउटा मात्रै छ यहाँ।
एउटा एकछिन ल्याउनु। यहाँ ज्याकारान्डाको आइहाल्छ।
र लगतै आउँदो शनिबार पनि यो कार्य निरन्तर रूपमा जारी रहने हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। यो काम चाहिँ आज मात्र नभएर निरन्तर, जुन कि निरन्तर श्रमबार पारेर शनिबार आउँदो हरेक शनिबार चाहिँ हामी सबै युवा लगायत सबै अग्रज व्यक्तित्वहरू जोडिएर फेरि पनि यहाँनिर आएर यसको संरक्षण र समृद्धिको लागि फेरि पनि हामी यहाँनिर आएर श्रमदान गर्नेछौँ। यो चाहिँ आज मात्र नभएर निरन्तर, अब जबसम्म हाम्रो ठाउँ आफ्नो ठाउँ आफै बनाइँदैन तबसम्म निरन्तर लागि परेर हामीले यो कार्यहरू गरिराख्नेछौँ। यहाँनिर चाहिँ हाम्रो अग्रज व्यक्तित्व हाम्रो भरत अङ्कल पनि आउनुभएको छ। आज उहाँको पनि समावेशी छ यहाँनिर। लगत्तै यहाँनिर अग्रज व्यक्तित्वहरू, अङ्कलहरू, दाईहरू
अब आज समस्या भयो, अब समाधान हुन्छ।
सबैजना लागि मिलेर गरेर आफ्नो ठाउँलाई सुन्दर र हराभरा बनाउनलाई सम्पूर्णले हामीलाई हातमिलो गरिदिनु भएको छ।
आज हतियार कम भयो।
त्यो
हो,
दाईहरूले ल्याउनु भएको रहेछ उहाँहरूले, अनि मैले ल्याएँ, अनि बुद्धि दाईले ल्याउनु भएको थियो, तिनजना त थियो। धन्न दाईले खुकुरी चाहिँ ल्याउनु भएको रहेछ।
अरूभन्दा पनि यो जुन छ नि हाम्रो बनमारा, यो बनमारा चाहिँ उखालौँ, अरूलाई चाहिँ छोडिदिउँ, किनभने अरू चाहिँ अक्सिजन हो। यो बनमारा चाहिँ विशेष गरेर यो चाहिँ के भने भाइरस हो, यसबाट केही अक्सिजन पाउँदैन।
ल यसरी चाहिँ बृहत मात्रामा यहाँनिर सरसफाइ कार्यक्रम भइरहेछ र सरसफाइ लगायतै यो विभिन्न प्रजातिका बगमबेली फुलहरू चाहिँ आज वृक्षारोपण भइरहेको अवस्था छ।
धेरै बाक्लो भयो क्या, बरु अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ, धेरै बाक्लो नगरौँ।
कोदालोवाला चाहिँ अगाडि हिँड्नु त, कोदालोवाला कोदालो लिएर अगाडि हिँड्नु, म बिरुवा बोकेर हिँड्ने।
दुई लाइन लिएर जाउँ, दुई लाइन।
ए यहाँ बिचमा एउटा हाल्नु न।
कहाँनिर भन्नुहोस् त?
यहाँ
होइन त्यहाँ बाटोमै पर्छ दिपक भाइ, बाटोमा पर्छ, त्यहाँ छोडिदेऊ।
ल मैले बिरुवा, ल मैले बिरुवा,
यहाँनिर त बाटो पर्दैन नि।
ल मैले बिरुवा लिएर आइगएँ, ल भन्नुहोस् त।
त्यो बगमबेलीलाई फराकिलो ठाउँ चाहिन्छ कि एकदम, त्यो त निकै ठुलो फुल फुल्छ नि त,
यो त ठुलो चाहिँ ठुलै हुन्छ यो।
गाछी ठुलै हुन्छ कि भाइ, त्यहाँ बिचमा दुइटाको बिचमा मर्छ त्यो।
यो चाहिँ हाल्नु यो।
हो त्यो चाहिँ हालिदिनु पऱ्यो, त्यो दुइटाको बिचमा बगमबेली मरिहाल्छ त्यो त।
लु ल्याउनु त।
बगमबेली चाहिँ त्यहाँ नहाल्ने, अलिक फराकिलो ठाउँ चाहिन्छ बगमबेलीलाई।
फुल जान्छ बाख्राको।
र यही लाइभ मार्फत चाहिँ म के भन्न चाहन्छु भने स्थानीय यहाँ ढिम्की 11 नम्बर वडामा बस्नुहुने जति पनि घाँस दाउरा गर्न आउनुहुने व्यक्तित्वहरू हुनुहुन्छ, जति पनि यो गाईबस्तुहरू लिएर आउनुहुन्छ, कृपया यो ठाउँलाई चाहिँ हामीले यसरी यो
सर्ट गरेर खिच्नु, के अरे स्टप गरेर खिच्नु।
गरिरहेको छु।
तर ठुलो रुख हुँदैन उयो सानो सानो।
यस्तो त्यो झोलुङ्गे पुलको सबै हो कि टार्गेट हाम्रो।
र यही लाइभ मार्फत म के भन्न चाहन्छु भने यहाँनिर जति पनि गाईबस्तुहरू लिएर आउनुहुन्छ, गाईबस्तु चराउँदाखेरि अलिकति ध्यानपूर्वक यहाँको बिरुवाहरूलाई संरक्षण गर्ने हिसाबले यहाँको बिरुवाहरूलाई हजुरहरूले पनि अलिकति आफ्नो गाईबस्तुबाट अलिकति टाढा राखिदिनु हुन सम्पूर्ण वडा नम्बर 11 ढिम्कीवासीहरूलाई चाहिँ यही लाइभ मार्फत हामी सचेत युवाहरू र श्रमदाताहरू मार्फत हजुरहरूलाई हृदयदेखि अनुरोध गर्न चाहन्छौँ। यहाँ चाहिँ यसरी फुल रोपिएको छ। यहाँ यसको सुरक्षाको लागि चाहिँ गाईबस्तुहरू चाहिँ अलिकति लिएर आउँदाखेरि गाईबस्तुबाट चाहिँ फुलहरूलाई चाहिँ जोगाइदिनलाई सम्पूर्ण उदयपुरवासीलाई र ढिम्कीवासीहरूलाई चाहिँ हृदयदेखि नै अनुरोध गर्न चाहन्छु।
अगाडिबाट अगाडि दुई लाइन आउनु आउनु अगाडि आउनु।
ल ल ल अगाडि बढाउँ। ल ल यहाँ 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 एउटा उ गर्नु त, यहाँ नजिकै हालिदिउँ एउटा। त्यहाँ त छँदैछ, अलि तल अलि तलतिर।
यहाँ पनि एउटा
ए रहेछ ए।
यहाँनिर दाजु खै
लगभग हुन्छ भने काम त्याग्छ, हुन्छ भने हजुर छ, छ बिरुवा छ नि, निकै छ।
यहाँनिर एउटा।
खै ल्याएको त्यो
यहाँ एउटा यहाँ पनि
खै ल्याएको त्यहाँ खनेर रोप।
यहाँ भयो त्यो।
अहिले खाल्टोमा
दाइ सुन्नु त ध्रुव दाइ, त्यो अगाडि यो बगमबेलीको फुल एक दुईवटा छ कि छैन अब उता?
उता लगभग छैन होला।
त्यसो भए दुईवटा जति बगमबेलीको फुल राख्ने अगाडि रोक्नुपर्छ मेन सेन्टरमा।
सानो खालको छ है, सानो खालको।
सानै भए पनि हुन्छ, दुईवटा चाहिँ अगाडि मेन सेन्टरमा रोक्नुपर्छ क्या, देख्ने ठाउँ राख्नु पऱ्यो नि त। अब यहाँ त अब यो हुर्किँदै जान्छ होइन, फान्नु पऱ्यो यसलाई। अब यहाँ सरसफाइ गर्ने कार्यको अझै बाँकी नै छ। अगाडि चाहिँ दुइटा।
हुन्छ हुन्छ, एक मिनट।
म यतै छु, यतै। आज उदयपुर जिल्ला त्रिभुवन नगरपालिका 11मा यो डाक्टर रणशेखर खोरियामा आज वृक्षारोपण कार्यक्रम हामी परिचालन गरिरहेका छौँ।
हजुर छ।